प्रतिबद्धता लिन्छु। तपाईहरुले यही वैशाख 31 गते हुने चुनावमा साथै साथ हरेक वडामा रुख लगाइदिनुहुन्छ कि हुन्न? प्रतिबद्धता दिनुहोस्। अनि म के के गर्छु त? तपाईहरुको प्रतिबद्धता पाइसकेपछि अब मैले मेरो पनि प्रतिबद्धता दिन्छु। यदि हामी बहुमत साथ जित्नुपर्छ र जित्न निश्चित छ, किनभने गत निर्वाचनमा एमाले भन्दा हाम्रो 50,000 बढी भोट छ। त्यसैले एमालेहरू आत्तिएर राप्रपासँग साँठगाँठ गरेको छ, अघि नै भनिसक्नु यहाँ वक्ताहरूले। त्यसैले अब साँठगाँठ पनि कस्तो अपवित्र भन्दाखेरि एउटा भन्छ धर्म अफिम हो, अर्को भन्छ हिन्दू राष्ट्र नभई हुन्न भनेर दाइ र भाइ भनेर भोट लग्यो हामीलाई अस्ति चुनावमा। अनि अर्को गणतन्त्र, अर्को भन्छ राजतन्त्र भनेको त सबभन्दा ठुलो सामन्तीको अवशेष हो, त्यसैले राजतन्त्र मान्नै हुन्न। अनि अर्को भन्छ राजतन्त्र नभई हुन्न, सक्रिय राजतन्त्र, अझ सक्रिय राजतन्त्रको बेलादेखिको लिगेसी बोकेर आएको पार्टी छ। अनि दुइटै हुँदा हुँदा त महिला नै दिने बिर्सेछ। संविधानको सबभन्दा ठुलो मर्म राजधानीको जनतालाई हेपेर, बाहिर त दियो होला नि, तर राजधानीको जनतालाई हेपेर काठमाडौँमा उपमेयर मेयर दुइटै पुरुष दिएको छ। खाली देख्नु भएको छ कि छैन? खाली अब भोट पनि खाली गरिदिनु पर्यो उनीहरूलाई। अनि अर्को यो कस्तो पार्टी छ, तपाईँहरूलाई म 2052 सालतिर लैजान चाहन्छु। जब यहाँ चुनाव हुने भयो अनि हामीलाई बत्तीको लागि त आवश्यक लोड सेडिङ, अहिले तपाईँहरूले यति लोड सेडिङ खेपिरहनु भएको छ। अरुण थर्डको प्रोजेक्ट थियो, 1 अरब डलर वर्ल्ड ब्याङ्कले दिने निश्चित भइसकेको थियो। अनि उहाँहरूले के गर्नु भने चिठी लेख्नुभयो, काङ्ग्रेसले बनाउँछ भने यो पैसा चाहिन्न भनेर। त्यसको मार नेपाली जनताले अहिलेसम्म खाइरहेछ। त्यसैले कति विकास विरोधी, कस्तो गठबन्धन अपवित्र। अनि जे गर्यो पछि यो त हाम्रो गल्ती हो, झापामा मान्छेको टाउका काट्यो, अहिले त त्यो हाम्रो गल्ती हो भनिदिएको छ। अनि लोड सेडिङ हटाउन पर्ने ठाउँमा लोड सेडिङ बढाउने काम गर्ने पनि गल्ती हुन्छ। त्यसैले हाम्रो विपक्ष कस्तो छन् तपाईँहरूले राम्रोसँग चिन्नुहोला। तपाईँहरूले त प्रतिबद्धता दिइसक्नुभयो भोट हाल्छु भनेर। अब म पनि भन्छु के के गर्छु म, हाम्रो पार्टीको इतिहास नभनौँ, हामीले गरेका कामहरू नभनौँ, जनताको सामु छर्लङ्ग छ। पहिलो काम, मैले नगरपालिकामा मेयर भएर गएँ भने पहिलो शपथ ग्रहण गरेर आएको दिनदेखि यो सडकमा तपाईँहरूले मलाई देख्नुहुन्छ, जहाँ धुलो उडिरहेछ त्यो धुलो हटाएर छोड्छु, यो मेरो प्रतिबद्धता हो। त्यसपछि दोस्रो काम, वातावरण त टाइम लाग्छ, त्यसको लागि पनि काम गर्छु। अनि मैले अर्को दोस्रो काम, काठमाडौँको वाइफाई तपाईँहरूले अहिले महिनाको 1400-1500 रुपियाँ तिर्नुपर्छ। 5 वर्षभित्र काठमाडौँमा वाइफाई फ्री गरेर, इन्टरनेट फ्री गरेर देखाउँछु, त्यो मेरो प्रतिबद्धता हो। त्यसपछि अर्को शिक्षाको कुरा छ। अहिले छोराछोरीलाई तपाईँहरूले बोर्डिङमा पढाउँदाखेरि महिनाको 4000 5000 तिर्नुपर्छ। यत्रो 12 रोपनी 14 रोपनी जग्गा भएको स्कुलहरू छ, तर त्यहाँ रिजल्ट के छ? 15% 12% रिजल्ट खतम। अनि हामीले आफ्नो छोराछोरीलाई पढाउन सकेका छैन त्यहाँ। अब मैले दुई चारवटा स्कुललाई एक ठाउँमा राखेर त्यो स्कुलमा राम्रोसँग इन्फ्रास्ट्रक्चर बनाएर त्यो स्कुललाई बोर्डिङको स्तरमा राखेर फर्स्ट डिभिजन र डिस्टिङसन आउने स्तर सुधाउँछु, यो पनि मेरो प्रतिबद्धता हो। काठमाडौँ महानगरभित्र जति पर्ती जग्गा छ, मैले हिजो 35 नम्बर वडामा जाँदा थाहा पाएँ थुप्रै रहेछ त्यहाँ, त्यस्तो जति छ त्यो जम्मै जग्गालाई तत्काल बेरेर पर्खाल लगाएर त्यो हरियाली पार्क, बच्चाहरूलाई खेल्न हुने मैत्री, वृद्ध वृद्धालाई मैत्री र रुख रोपेर यस्तो राम्रो पार्क बनाउँदैछु, जहाँ भूकम्प आयो सास फेर्ने ठाउँ भएन, लुक्ने बस्ने ठाउँ भएन। अब त्यो हुन नदिनलाई त्यो सारा 32 वडामा जग्गा भेटेमा 32 वडामा पार्क बनाउँछु, यो पनि मेरो प्रतिबद्धता हो। अर्को मैले स्वास्थ्यको क्षेत्रमा के छ भन्दाखेरि वृद्ध वृद्धालाई फ्री स्वास्थ्य हुन्छ, बच्चाहरूलाई पनि फ्री स्वास्थ्य हुन्छ र महानगर हस्पिटल, महानगरपालिकाको हस्पिटल बन्छ, यो पनि मेरो प्रतिबद्धता हो। अपाङ्ग मैत्री पनि स्वास्थ्य, अपाङ्गहरूलाई पनि, वृद्धहरूलाई र बच्चाहरूलाई जस्तै अपाङ्गलाई पनि त्यो फ्रीमा औषधि उपचार हुन्छ। त्यसपछि अर्को मेट्रो, मैले त भनिरहेको छु, मलाई त मेट्रो ल्याउने हावा गफ दियो भन्यो। एकजना विद्वान वामपन्थी मित्रले स्कुल अफ लमा चाहिँ नि टक प्रोग्राम राखेको थियो। अनि मैले भने हावा गफ त काठमाडौँमा पानी जहाज चलाउने भने भए हुन्थ्यो, पानी जहाज चलाउनलाई समुद्र चाहिन्छ, यहाँ समुद्र छैन, त्यो चाहिँ नि हावा गफ हो। तर काठमाडौँभित्र मेट्रो भने भूमिगत जान्छ, भूमिगत त खनेपछि भइहाल्छ। त्यसैले यो पनि मेरो प्रतिबद्धता हो कि 5 वर्षभित्रमा काठमाडौँ महानगरवासीलाई मेट्रो चलाउँछु। त्यसपछि अर्को फ्लाइओभर, अब तपाईँले ट्राफिक त्यस्तो जाम भइरहेको छ, ट्राफिक जाम हटाउनलाई अब जति बाटो ठुलो गर्नुहोस् न, बाबुराम भट्टराईजीले 4 वर्ष अगाडि ठुलो गरेको बाटो अहिले जाम जाम भएर हैरान भइसक्यो। अनि त्यत्रो भट्कायो, मुआब्जा पनि दिएन। अहिले मैले सुनेको असनबाट स्वयम्भू जाने बाटो पनि भट्काउने भनेर यहाँको मान्छेहरूलाई, यहाँको जनतालाई आतङ्क गरेको छ अरे। मलाई मेयर बनाउनुहोस्, म कुनै हालतमा छुन पनि दिन्न, भट्काउने त कुरै छैन, एक इन्ची पनि भट्काउन दिन्न। तर आवश्यक पर्यो भने मुआब्जा दिएर सरकारले विकासको लागि त भट्काउँछ। तर यो सहरभित्र, यो कोर सिटीभित्र जुन हाम्रो ऐतिहासिक सहर छ, जुन हाम्रो यो पुरातत्व महत्त्वको सहर छ, यो सहरभित्र छुने होइन। युरोपमा पनि योभन्दा साना साना बाटो छन्, हेरेका छौँ हामीले। त्यसैले यो असनबाट स्वयम्भू जाने बाटो सम्भावना छैन। म मेयर भए पनि कुनै हालतमा म एक इन्ची पनि भट्काउन दिन्न। यो पनि मेरो तपाईँहरूको सामु प्रतिबद्धता हो। अर्को कुरो स्पोर्ट्स टुरिज्म, यहाँ हाम्रो युवाहरूलाई परिचालन गर्नलाई हामीलाई स्पोर्ट्स एकदम आवश्यकता छ। स्पोर्ट्सको लागि चाहिँ नि यहाँ हामीले कतिसम्म गर्छौँ भने इन्डिया र पाकिस्तानको टुर्नामेन्ट हुन सक्दैन। हाम्रो टियुको ग्राउन्ड छ, यति राम्रो क्रिकेट खेल्ने ग्राउन्ड छ, त्यहाँ हामीले दुईजनाको बिचमा क्रिकेट खेलाउन सक्यौँ भने त्यसले हजारौँ लाखौँ मान्छे हेर्न आउँछन्, टुरिज्म पनि बढ्छ। त्यसैले त्यहाँ हामीले रङ्गशाला बनाउनलाई प्रयत्न गर्छौँ र त्यो अर्कै नगरपालिकामा पर्छ। उपत्यकाभित्र स्टेडियमहरू बनाउनलाई अरू नगरपालिकासँग सहकार्य गरेर हाम्रो आदरणीय नेता गणेश मानजीको नाउँमा गणेश मान सिंह मङ्गलादेवी स्टेडियम बनाउने पनि हाम्रो प्रतिबद्धता छ। अब टोल टोलमा सुरक्षाको लागि सीसीटीभी राख्ने छ, त्यो त हाम्रो हरेक वडाका साथीहरूले आफ्नो छुट्टै घोषणापत्र बनाउनु भएको छ, त्यो स्थानीय लेभललाई हेरेर। अर्को कुरो छ, अब हाम्रो बच्चाहरू, भाइ छोराछोरीहरू सब विदेशमा बस्छन्, यहाँ त बस्दैनन्। अब तिनीहरूलाई पनि नेपालमा ल्याउनु पर्यो, किनभने पढाइ लेखा छ ती जम्मै बाहिर, अलिकति राम्रो राम्रो युनिभर्सिटीमा पढाएहरू पनि बाहिर, तिनीहरूलाई पनि नेपालमा ल्याउने किसिमको IT sector, service सेक्टरमा रोजगारको अवसरहरू सिर्जना गर्ने पनि हाम्रो प्रतिबद्धता छ। त्यसपछि सबभन्दा ठुलो अर्को कल्चर, काठमाडौँको संस्कृति भनेको नेपालको गौरव हो। कुनै पनि देशको पहिचान संस्कृतिले गर्छ, नेपालको पहिचान काठमाडौँको संस्कृति र अरू विभिन्न संस्कृतिहरूले गर्छन्। र यो राजधानी भएको हुनाले अवश्य पनि काठमाडौँको संस्कृति नेपालको पहिचान हो। अब यो संस्कृतिमा के छ भन्दाखेरि तपाईँको बाजा बजाउँछ, ढिमे बाजा, त्यसको लागि गुरुहरूलाई आम्दानी नै छैन, नाच सिकाउँछ आम्दानी नै छैन, अनि बिस्तारै बिस्तारै लोप हुँदै जान्छ, लोप हुँदैछ। पहिला कति धेरै मान्छेले यसमा हुन्थ्यो, कति दिनदेखि जात्रा हुन्थ्यो, अहिले छैन। त्यसैले अब यसलाई पनि, यो कल्चरलाई पनि मैत्री, तिनीहरूलाई पनि प्रोत्साहन दिनको लागि, तिनीहरूको पनि आम्दानी स्रोत होस् भनेर कल्चरको पनि अघि नै हाम्रो नेमसिंह दाइले भने जस्तै तिनीहरूलाई पनि हुने खालको हामीले योजना बनाउनेछौँ। अनि अर्को हेरिटेज, हाम्रो यो हामीलाई त विदेशीहरू आउँछन्, हाम्रो अनुहार हेर्न त आयो होइन, यहाँ काठमाडौँको एकदम राम्रो राम्रो सहर भनेर हेर्न आएको हो। अब यो काठमाडौँ सहर हेर्न आउने टुरिस्टहरूले त त्यो मठ मन्दिर हजारौँ वर्ष पुरानो छ, त्यो पनि हेर्छन्। र काठमाडौँको हावापानी यति राम्रो, यति नाउँ चलेको ठाउँ छ यो। त्यसैले काठमाडौँ पनि अब हेर्नुहोस् कस्तो कुरूप छ, तार जताततै देखिन्छ, काहीँ ढल छैन। अहिले हामी पदयात्रा आउँदाखेरि जताततै पानी जमेर हिलामे भएर आयौँ। त्यसैले अब यो चाहिँ नि टुरिज्मको लागि यो जुन हामीले लाज लाग्ने भइसक्यो, बसन्तपुर गयो भने रुन मन लाग्छ, हेर्नुहोस् सब भत्किया छ तर काम सुरु गर्न सकेका छैन। पैसा छ, पैसा भएर पनि किन स्थानीय सरकार भएन, स्थानीय नेतृत्व भएन, कर्मचारीले मात्रै गर्न सकेन। नभए काष्ठमण्डपको काम सुरु गरेपछि एकदम समय लाग्छ त्यो मन्दिरहरू बनाउनलाई। हामीले हाम्रो क्षेत्रको सभासदजीले चाहिँ नि एउटा मन्दिर बनाउन आफ्नो प्रयत्नबाट ल्याउनु भयो। त्यो मन्दिर बनाउन 3 वर्षको योजना छ। त्यसैले मन्दिर बनाउनु भनेको गङ्गा अजिमाको मन्दिर छ, 3 वर्ष लाग्छ। त्यसको लागि अहिले काम सुरु गरेर 3 वर्ष भनेपछि यो बिस्तारै बन्ने चिज हो। अब हामीले सुरु नै गरेका छैन, तर तपाईँहरूलाई के हामी प्रतिबद्धता गर्छौँ भने अस्ति स्वयम्भूमा पनि हेरेँ, काष्ठमण्डपदेखि स्वयम्भूसम्म विभिन्न भत्केका मठ मन्दिरहरू नगरपालिकाको साधन स्रोतले भ्याएसम्म नगरपालिकाको साधन स्रोतले बनाउनेछु, नपुगेमा नेपाल सरकारसँग गएर पनि पैसा लिएर बनाउनेछु। र यो अहिले पुरातत्वका गएर नक्सा पास गर्दाखेरि यहाँको स्थानीय जनतालाई पनि धेरै समस्या छ, हरेक काम त्यहाँ जाने। अब मैले नगरपालिकाभित्र पुरातत्वको अफिस राखेर एकै ठाउँबाट त्यो नक्सा पास पनि गर्ने मेरो योजनामा छ, यो पनि मेरो प्रतिबद्धता छ। अब यो हेर्नुहोस्, अब यो हुने बित्तिकै हामीले शपथ ग्रहण जित्न त हामी जित्छौँ, 50,000 भोट बढी भोट छ। र एकजना एमालेका मेयरका प्रत्याशी हुनुहुन्थ्यो, उहाँले टिकट पाउनु भएन। एभिन्युज न्युजमा यो महादेव पार्वतीको मन्दिरमा चाहिँ नि हाम्रो इन्टरभ्यू भएको थियो। अनि उहाँले के भन्नुभयो भने मैले टिकट पाइनँ भने नेपाली काङ्ग्रेसको राजुराज जोशीलाई बधाई दिनु भनेर त्यतिखेरै भन्नुभयो उहाँहरूले। अनि अघि बिहान पनि गयो, हामीसँग आत्या छन्, आत्या होइन तिनीहरू नर्भसै भइसके, हार्छ भनेर पक्का भइसक्यो अनि एकदम नर्भस भइसक्यो। सिर्फ तपाईँहरूको प्रतिबद्धता आइसक्यो। 31 गतेको दिन बिहानै गएर सातै सातमा फेरि आउलान्, यहाँ त करोडौँ उम्मेदवार छन्, हेर्नुहोस् वडा वडामा पनि छन्। अब मेरो को सानी आमाको छोरा यो उसको साथी के के नाता जोडेर छिमेकीको नाता जोडेर ए एक भोट भए पनि हाल भन्नु होला, त्यो भोट चाहिँ नि तपाईँको खेर जान्छ। भोटलाई सदुपयोग गर्ने भए नेपाली काङ्ग्रेसलाई मात्र दिएर सदुपयोग हुन्छ, नभए तपाईँको दुरुपयोग हुन्छ। 52 सालमा वर्ल्ड ब्याङ्कको पैसा नलिएर दुरुपयोग भइसक्यो। विकास कसरी हुन्छ? जसले त्यत्रो ठुलो योजना नेपाली जनतालाई धोका हुने काम, नेपाली जनतालाई त्यत्रो वर्ष अन्धकारमा राख्यो, त्यही पार्टीको मान्छेहरूको अहिले तपाईँले झुक्किएर पनि भोट दिनुभयो भने त्यो अर्को दुर्भाग्य हुन्छ। अब छन् फेरि अर्को, ए कति रे एकजना मान्छे जसको एक्लो उम्मेदवार छ उसको 1 लाख भोट छ अरे, एकजना लड्नेले कति भोट पाउला? एकै भोट पाउला कि 1 लाख भने एक हो कि शून्य शून्य थप्दै गएको हो कि? त्यसैले यस्तो विभिन्न उम्मेदवारहरू आउँछन् जसको केही हुनेवाला छैन। तर अब एकदम ठुल्ठुलो ठुल्ठुलो कुरा गरिरहेछन्, त्यसमा पनि तपाईँहरूले विचार गर्नुहोला। आफ्नो अमूल्य मत चाहिँ नि खेर फाल्नुहुन्न, आफ्नो भोट नेपाली काङ्ग्रेसलाई दिनुहोला। हामी जित्छौँ, जितिसकेपछि हामीले प्रतिबद्धता गरे। अर्को मेरो घोषणापत्र पनि छ, आर्थिक विकासको लागि हाम्रो पार्टीले डबल डिजिट ग्रोथ रेट भनेर राखेको छ। जसरी हामीले राजनीतिमा आजसम्म नेपालको राजनीतिमा हामीले नेतृत्व गऱ्यौँ, प्रजातन्त्र आन्दोलनमा जहिले काङ्ग्रेसले नेतृत्व गर्यो तब सक्सेस भएको छ। 7 सालमा त्यही भयो, 46 सालमा त्यही भयो, 62 63 सालको जनआन्दोलनमा त्यही भयो। संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा मात्रै बनेको छ। 46 साल 47 सालको संविधान नेपाली काङ्ग्रेसको नेतृत्वबाट बनेको छ। किशनजीलाई त्यस्तै 62 63 सालमा जब संविधान सभाको चुनाव भयो अनि हामी त सानो पार्टी भयो, दोस्रो पार्टी, ठुलो पार्टी त वामपन्थीहरू थिए। वामपन्थीहरू जम्मै मिलेर 62% सिट थियो। अनि वामपन्थीहरूले के गरे? संविधान बनाएनन्। के बनाए थाहा छ? प्रधानमन्त्री एकपछि अर्को प्रचण्ड प्रधानमन्त्री, अनि भएन त्यसपछि अर्को प्रधानमन्त्री माधव नेपाल, वामपन्थी एमालेको प्रधानमन्त्री, त्यसपछि अर्को प्रधानमन्त्रीको झलनाथ खनाल। भाग बन्डा गर्दै पालै पालो प्रधानमन्त्री खाएर राति 12 बजे संविधान सभा डिजल्भ गर्ने। जब काङ्ग्रेस पार्टीको नेतृत्वमा सरकार बन्यो, हाम्रो आदरणीय नेता प्रकाश दाई त्यतिखेर उप प्रधानमन्त्री हुनुहुन्थ्यो, सुशील दाईले सरकारको नेतृत्व गर्नुभएको थियो। त्यो बेलामा हेर्नुहोस्, 20 महिनामा उहाँहरूले 4 वर्षमा 2/3 बहुमत हुँदाखेरि नगरेको काम नेपाली काङ्ग्रेसले 20 महिनामा बनाएर देखाइदियो। 20 महिनामा संविधान बनाएर देखाइदियो, जबकि नेपाली काङ्ग्रेससँग 40% पनि सिटहरू छैन। त्यसैले अहिले पनि हामीले काम कसले गरेको छ नेपालको इतिहासमा, काम कसले गरेको छ, आन्दोलनको नेतृत्व कसले गरेको छ, विकासको नेतृत्व कसले गर्न सक्छ भन्ने कुरा राम्रोसँग सोचेर गरौँ। फेरि तपाईँहरूलाई कतै अर्को योजनाहरू खत्तम हुने काम नगरौँ। हामीले योजना ल्याउनुपर्छ। डबल डिजिट ग्रोथ रेट गर्ने हो भने, 2 अङ्कको ग्रोथ रेट गर्ने हो भने नेपाली काङ्ग्रेसलाई जसरी हरेक राजनीतिक आन्दोलन र संविधानमा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको थियो, त्यस्तै अब स्थानीय सरकारहरूमा पनि नेतृत्व गर्नुपर्छ। किन स्थानीय सरकार भनेको सिंहदरबारको पावरलाई तपाईँहरूको घर दैलोमा आएछ, तपाईँको वडामा आएछ, 22 वटा अधिकार आएको छ। त्यसैले यो ठुलो मौका हो।
यो मौकामा हामीले चुक्नुहुन्न, किन भन्दाखेरि सिंहदरबारको शक्ति ल्याइसकेको छ। अब तपाईँको वडामा वडा अध्यक्षहरू आएर हरेक समस्याहरू समाधान गर्छन्। तपाईँलाई अब यस्तो पनि एउटा योजना छ, तपाईँले नगरपालिकामा ट्याक्स तिर्न पनि जानु पर्दैन, जम्मै यो इन्टरनेटबाट नै सबै काम हुन्छ। त्यो सिस्टम पनि हामी ल्याउँछौँ, यो पनि हाम्रो प्रतिबद्धता तपाईँले ठान्नुहोस्। अब मान्छेलाई समस्या परिरहेछ, त्यो घरहरूको चाहिँ नि के अरे नक्सा पास भएको प्रमाण, त्यो निर्माण सम्पन्नको प्रमाण नपाएर समस्या भइरहेछ। त्यो समस्यामा पनि हामीले विचार गर्नुपर्छ। कुनै कुनै चिज चाहिँ नि त्यो 14 वर्ष, 15 वर्ष, 20 वर्षको समस्याहरू पनि अल्झिरहेछ त्यहाँ, 20 वर्षपछि चुनाव भएको छैन। त्यसैले हरेक समस्या समाधान हामीले त्यहाँबाट गएर गर्न सक्छौँ र हाम्रो प्रतिबद्धता छ। हामीले जे बोल्यौँ, काङ्ग्रेसले जे बोल्छ त्यो गर्छ। म त काङ्ग्रेसको सिपाही हुँ, सिपाहीको हैसियतले पार्टीको आदेश अनुसार म काम गर्नेछु र तपाईँहरूलाई मैले जति कुरा प्रतिबद्धता व्यक्त गरेको छु त्यो प्रतिबद्धता 5 वर्षभित्रमा म पुरा गरेर देखाउनेछु। अब तपाईँहरूले 31 गते गएर अघि मलाई प्रतिबद्धता प्रकट गरिसक्नु भएको छ। सबै काङ्ग्रेसका सातैजनालाई उम्मेदवारलाई रुख चिन्हमा छाप लगाउनुहोस्, सात छाप झ्याप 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 हाल्नुहोस्, अनि नेपाली काङ्ग्रेसले विजय हुन्छ र यो सब काम म गर्छु। यति भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। हस्, जय नेपाल।
झ्याप झ्याप काम।